आज स्पेसल डेमा के के बन्दैछ हेर्नुहोला। हेलो साथीहरू, आज म बहिनीकोमा आएको छु। अनि आज नानु र ज्वाइँको एकै दिन बर्थडे छ। अनि म बिहान हेल्प हुन्छ भनेर अलि चाँडै आएँ। अनि आएको सबै काटकुट यताउति त गरिसक्नु भएको थियो। अनि पकाउनु त ज्वाइँले नै पकाउने हो। अनि यता कलेजो पाङ्ग्रे छोइला बनाउने भनेर यसलाई मजाले पखालेर रेडी गर्दैछौँ। हेर्न सक्नुहुन्छ कस्तो मजाको पिस भएको छ। अनि यतातिर रोस्ट भिजाएर कलेजो, पाङ्ग्रे, प्याज यताउति सबै रेडी भएको छ। त्यसपछि मैले मजाले पानीमा पहिला धनियाँ पखालेँ, धनियाँ पखालेँ, मजाले काटेँ। यसलाई चाहिँ मजाले पखाल्नुपर्छ। अनि म फेरि यता स्टोर रुमतिर मसलाहरू रेडी पार्दैछु। नभेटेर सोध्दै कहाँ छ हेर्दै गरिरहेको छु। अनि एउटा फेरि हामीले यता कलेजो पाङ्ग्रे छोइलाको लागि फेरि यता ओभनमा राखेका छौँ। कलेजो पाङ्ग्रे हेर्न सक्नुहुन्छ, मजाको पिसहरू भएको थियो। अनि यहाँ अचारको लागि सबै काटकुट गरेर रेडी भएको थियो। अनि मम्मीले अचार बनाउनु भयो। अचार पनि मम्मीले यस्तो दामी बनाउनुहुन्छ, यस्तो मिठो बनाउनुहुन्छ। अनि उहाँले मजाले अचार बनाउनु भएको छ, हेर्न सक्नुहुन्छ। अचार पनि रेडी भयो। अनि त्यसपछि यता फेरि रोस्टको लागि चाहिँ छेमा, मेरो कान्छी छेमाले बनाउँदै हुनुहुन्छ। अनि उहाँले फेरि रोस्ट गराउँदै मजाले सानो ग्यासमा मजाले पकाउनु भयो, हेर्न सक्नुहुन्छ। पिस पनि ठिक ठिकै भयो। यतिको चाहिँ पिस हुनपर्छ, साह्रै सानो पनि नै ठुला पनि नै, ठिक्कको राम्रो भयो। पिसहरू चाहिँ मजाको भयो। त्यसपछि यता छोइलाको लागि कलेजो र पाङ्ला चाहिँ रेडी गर्दै हुनुहुन्छ ज्वाइँले फेरि। अनि लगभग रेडी भइसकेको छ। अनि लगभग अनि हामी फेरि धेरै गर्मी भयो भने कोक पनि बिचमा खायौँ। अनि यता झानेर छोइलाको लागि छोइला चाहिँ रेडी हुँदैछ। साथीहरू, हेर्न सक्नुहुन्छ कस्तो मजाको भएको छ, देख्दै खाम खाम जस्तो रेडी भयो फाइनली छोइला पनि लगभग। अनि रोस्ट, छोइला, अचार लगभग रेडी भइसकेको थियो। अनि हामी फेरि दिउँसो अनि तल गएर डेकोरेसनको लागि हल्का रेडी गर्दैछौँ। अनि मेरो भाइले फुक्दैछ बेलुन। अनि त्यसपछि बेलुन फुक्दै यत्तिको कति धेरै फुकिसकेको रहेछ। अनि हामी गयौँ। अनि हामी गएर त्यसपछि यता हलतिर आएर अनि हल्का डेकोरेसन गर्दैछौँ। साथीहरू, हेर्न सक्नुहुन्छ। यता छतमा गर्मी हुन्छ नि त, त्यही भएर छतमा नगर्ने, हलतिरै गर्ने भनेर अनि तल आएर हलमा हामीले चाहिँ डेकोरेसनको लागि रेडी गर्दैछौँ है साथीहरू। फाइनली यस्तो भयो, सिम्पल गर्ने भनेर। त्यति धेरै कोही पनि थिएनौँ, घर परिवार मात्र थियौँ। अनि त्यही भएर त्यो सिम्पल डेकोरेसन गऱ्यौँ। साथीहरू, कस्तो भएको छ कमेन्ट गर्नुहोला। अनि लगभग रेडी भयो, स्टार्ट भइसकेको थियो। अनि त्यसपछि केक आएर अनि नानी र ज्वाइँ भएर बस्नु भएको, बाउ छोरीको एकै दिन बर्थडे परेको छ। अनि ह्याप्पी बर्थडे टु you ज्वाइँ अनि नानु। अनि कति मजाले कति खुसी भएको हेर्न सक्नुहुन्छ। ह्याप्पी, कति खुसी भएर फु फु गर्ने अरे। अनि सकेर हामी चाहिँ खाना रेडी गर्दैछौँ, हेर्न सक्नुहुन्छ। बोकेको ग्रेभी छ। अनि यस्तो मजाले बनाउनु भएको। अनि चिकनको ग्रेभी हेर्न सक्नुहुन्छ, पिसहरू पनि कति मजाको, कस्तो देख्दै मिठो होला जस्तो छ साथीहरू। अनि रोस्ट पनि रेडी भएको छ। अनि मैले चाहिँ अघि देखाएको थिएँ, फेरि एकचोटि सबैलाई देखाउँछु भनेर। अनि यो बोकेको झोल अनि खानासित खानाको लागि। अनि यो अब देख्न सक्नुहुन्छ, चिनिसक्नुभयो छोइला कलेजी पाङ्ग्रीको। त्यसपछि अचार, अचार पनि कस्तो मजाको भएको, यति मिठो। अनि पापड पराउन। अनि हाम्रो आइटम यति साथीहरू, सबैजना खाना रेडी भइसक्नु भएको, हामी तयारी गर्दैछौँ। Thank you so much for watching my video.